नमस्कार, तपाईँ सम्पूर्णलाई एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि यहाँहरूलाई एकदमै सुन्दर दिनको सुन्दर दृश्यबाट यहाँ मनोरञ्जन दिलाउने उद्देश्यले मैले नयाँ भिडियो लिएर आएको छु। सधैँ चाहिँ यही ठाउँ हो, तर आज बेग्लै र रोचक प्रसङ्गको हेर्न लायक र उपयोगी भिडियो बन्नेछ। यहाँहरूले पक्का पनि हेरेर साथ दिनुहुनेछ, रमाउनुहुनेछ र यति मजाको यो आफ्नो गाउँठाउँको यो एकदम सुन्दरतालाई सधैँभरि माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु है त हजुरहरू। यो अन्य कुनै ठाउँ नभएर सोलुखुम्बु जिल्लाको जुबु डाँडाखर्काभन्दा मासतिर रहेको चुबुक खोलाको यो नवनिर्मित पोखरी हो।
हजुर,
यहाँ एकदमै मजाको सुन्दर दृश्य यति बेला देखिरहेको छ यो बिहानीमा र यो बिहानको दृश्य निहाल्न हामी दाजुभाइ यहाँ आएका छौँ। यहाँहरू पनि हेरेर रमाउनु होला है त हजुर। पर्यटकीय नगरी सोलुखुम्बु जिल्लाको विभिन्न बाटोहरू यहाँ झलमल्ल देखिरहेको छ। बादलिएको छ, हिमालको टुप्पाहरू अनि विभिन्न ठाउँहरूले यहाँ सुन्दरता दिलाइरहेको छ। खोटाङ जिल्ला र सोलुखुम्बु जिल्लाको सिमाना अर्थात् नाकामा पर्ने यो ठाउँ टावर डाँडा एकदमै चर्चित ठाउँ, निकै उचाइमा रहेको ठाउँ। नयाँ वर्षमा चारैतिरका मान्छेहरू झुमेर यहाँ घुम्न आउने गर्दछ र मजाले यहाँ नयाँ वर्ष मनाएर आफ्नो मनोकाङ्क्षा पुरा गर्ने यो ठाउँ पर्यटन व्यवसायको लागि पनि निकै उत्तम ठाउँ देखिन्छ।
अहिले यो बिहानीमा हामी ऐसलोखर्क गाउँपालिका जलेश्वरीको शिर र सोलुखुम्बु जिल्ला जुबु डाँडाखर्कामा पर्ने यो टावर डाँडामा आइपुगेका छौँ। यति बेला यो सुन्दर बिहानीमा टावरको सुन्दर दृश्य देखिरहेको छ। यहाँबाट विभिन्न ठाउँहरू लगायत हिमालहरूको राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्थ्यो, तर आज भने बादलिएको छ, त्यसैले राम्रो दृश्य भने निहाल्न पाएनौँ। अहिले हामीसँग लगभग टुरिज्म क्षेत्रमा 20 वर्ष काम गर्नुभएका एकदम सिनियर दाई हुनुहुन्छ, हाम्रो आदरणीय पासाङ दाई। उहाँलाई पक्कै पनि यो ठाउँमा धेरैचोटि आउनुभयो, तर पनि आज पनि दृश्य राम्रोसँग लिने भन्ने सोचले आउनुभएको थियो, आज त्यो पाउनु भएन। तर म उहाँलाई यहाँबाट देखिने कुन कुन हिमालहरू देख्न सकिन्छ भनेर एकचोटि उहाँको मुखैबाट सुन्ने रहर लागेको छ। दाइ, यहाँबाट हामीले अवलोकन गरिरहँदा कुन कुन हिमाल तपाईँको अनुभवमा देख्न सकिन्छ?
यहाँबाट चाहिँ तपाईँको यो टावर डाँडा लगभग 2700 मिटर हाइटमा रहेछ समुद्री सतहबाट।
हजुर हजुर
यहाँबाट देख्न सकिने हिमालहरू चाहिँ नुम्बुर भइहाल्यो पहिलो त नुम्बुर हिमाल देख्न सकिन्छ, अनि त्यसपछि एभरेस्ट पनि देख्न सकिन्छ, लोच्चे, मेरा पिक, भरुन्चे अनि क्यासर, यस्तै यस्तै हिमालहरू, अनि पिके डाँडाहरू, नुम्बुर, यस्तै यस्तै हिमालहरू देख्न सकिन्छ यहाँबाट।
हजुर हजुर हजुर। पिके नुम्बर होइन, जस यो ठाउँबाट राम्रो दृश्य अवलोकन गर्न सकिन्छ, पर्यटन क्षेत्रका लागि एउटा राम्रो गन्तव्य बन्न सक्छ।
पर्यटनको लागि एकदमै राम्रो सम्भावना रहेको ठाउँ छ यो चाहिँ, किनभने यो अलिकति प्राकृतिक हिसाबले पनि धेरै सुन्दर, अनि त्यसपछि हाइटमा लगभग 2700 मिटर हाइट भनेको धेरै अग्लो हाइट हो यो ठाउँको लागि।
हजुर, निकै हाइटमा। हजुर,
अनि यहाँबाट चाहिँ धेरै हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ।
जस विदेशीहरूले टेन्ट टाँगेर यिनै लिएर राख्दाखेरि बिहान बेलुकाको दृश्य राम्रोसँग अवलोकन गरेर रमाउन सक्छ।
यहाँबाट चाहिँ सनराइज भन्दा पनि सनसेट चाहिँ एकदमै दामी देखिन्छ।
हजुर,
सनराइज पनि राम्रै हो, तर त्योभन्दा पनि राम्रो चाहिँ यहाँबाट बेलुका आएर चाहिँ अलिकति वेदर राम्रो भयो भने सनसेट चाहिँ एकदमै राम्रो देखिन्छ यहाँबाट।
जे भए पनि पर्यटन क्षेत्रको लागि एउटा सम्भावना भएको ठाउँ हो।
एकदमै एकदमै सम्भावना चाहिँ राम्रो भएको ठाउँ, किनभने यो चाहिँ यहाँबाट चाहिँ साल्पा सिलिन्चोक अनि उता एभरेस्टसम्म पनि के अरे हिँडेर पैदल यात्रा गर्न सकिन्छ यहाँबाट।
हजुर हजुर हजुर। पछि अब यदि मौका मिल्यो भने हाम्रो क्रिस र एलिसनलाई पनि यो ठाउँमा ल्याएर एक रात राख्न सकियो भने जे होस् विदेशीहरूले मजाले अनुभव लिन सकिन्छ र यो ठाउँ पनि एउटा पर्यटनको लागि राम्रो रहेछ भन्ने कुरा यो लोकल जुन विकासमा लागिरहने हाम्रो छ नि जनप्रतिनिधिहरू, उहाँहरूले पनि यो ठाउँलाई पर्यटन विकास गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ जस्तो लाग्छ होइन त?
देखिन्छ मलाई त्यो विदेशीहरू दुई चारजना जुन मेरो साथीहरूलाई चाहिँ यहाँ ल्याउनुलाई कोसिस गरिरहेको छु। सायद यो हिउँदोमा यहाँ ट्रेन लिएर पाल लिएर चाहिँ एक रात यहीँ नै बस्ने विचार, क्याम्प फायर गरेर बस्ने विचार चाहिँ मैले गरेको छु सायद।
हजुर, क्याम्प फायर गर्ने त्यसो भयो भने पक्का पनि यो क्षेत्रको लागि पहिलो सुरुवात हुनेछ।
हजुर हजुर, पहिलो सुरुवात हुनेछ सायद यहाँबाट
ल, तपाईँसँग लामो अनुभव पनि छ दाइ, यो पक्का मलाई लाग्छ त्यसरी सुरुवात गर्नुपर्छ जस्तो लाग्छ, गर्नुपर्छ।
गर्नुपर्छ। यो त एकदमै पर्यटकको, किनभने धेरै ठाउँमा रोड गइसक्यो अनि यो चाहिँ अलिकति विकट ठाउँ भएर चाहिँ यहाँ ठुलो सम्भावना चाहिँ देखिन्छ पर्यटकको।
हजुर
एउटा नयाँ रुट पनि खोलेको छ यो साल्पा धर्मडाँडा साल्पा हुँदै उता नुम्बुर होइन के अरे अरुण भ्याली ट्रेक पनि जान सकिन्छ।
हजुर,
अनि यता मेरा पिक, एभरेस्ट बेस क्याम्प जता पनि जान सकिन्छ यहाँबाट, यहाँ यो ठाउँ हुँदै। अनि यहाँ चाहिँ किनभने यो एउटा भ्यू पोइन्ट, भ्यू टावर पनि निर्माण गर्न सकिन्छ यहाँबाट।
एउटा भ्यू टावर निर्माण गर्ने, त्यसपछि यहाँबाट दृश्य अवलोकन गराउँदै गराउँदै मजाले पर्यटकहरूलाई खुसी बनाउन सकियो भने यो सम्भावना बोकेको अति नै राम्रो ठाउँ भन्न सकिन्छ होइन दाइ?
हजुर,
यहाँबाट आइसलो खर्क, त्यस पछाडि पूर्वतिरको धेरैवटा ठाउँहरू देख्न सकिन्छ। अब क्षितिज पारीको डाँडा त कतै कतै गनेर गर्न सकिँदैन। जे होस् यो ठाउँ हाइट पनि छ, सुन्दर त छ, त्यसपछि पर्यटनका लागि एकदमै सम्भावना छ। तपाईँले धेरै अनुभव लिइसक्नु भएको छ विभिन्न ठाउँहरू घुमेर, अब पश्चिमदेखि पूर्व, खुम्बु क्षेत्र सबै ठाउँको अनुभव छ। तपाईँले यो क्षेत्रको लागि सुरुवात गरिदिनु होला। अब हामीले यहाँ आशा बोक्ने भनेको तपाईँ जस्तै टुरिज्म क्षेत्रमा लाग्ने साथीहरूको न हो, अरू कसको होला?
अब यहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ उता के रुट छ नि यता जुन यता भोजपुर ट्याम्के मुन्दुम ट्रेल हुँदै पनि यहाँ आउन सकिन्छ, अथवा यहाँबाट स्टार्ट गरेर मुन्दुम ट्रेल जान पनि सकिन्छ।
मुन्दुम ट्रेल सकिन्छ। हजुर, हस् दाइ, पछि अब यदि विदेशी तपाईँको साथीहरू आउनु भने हामी एक रात चाहिँ यहाँ लिएर क्याम्प फायर गरेर चाहिँ यो ठाउँ राम्रो छ भन्नको लागि सुरुवात गरिदिउँ है त।
हजुर हस् त, त्यो गर्नुपर्छ अब सबैजनाले।
हस्, धन्यवाद।
तपाईँ यहाँ नआएको धेरै भयो।
धेरै भयो जस्तो हिउँदमा नयाँ वर्षको बेला आइयो एकचोटि, अनि त्यसपछि आएको छैन।
नयाँ वर्षमा चाहिँ साह्रै रमाइलो हुन्छ कि गुराँस फुल्छ,
नयाँ वर्षमा गुराँस पनि फुल्ने, अनि जस त्यो बेलाभन्दा मलाई चाहिँ अहिले राम्रो लाग्यो, किनभने यो हरियाली हुँदैन थियो नि त त्यो बेला।
अहिले चाहिँ हरियाली छ, अहिले चाहिँ हरियाली छ।
एकदमै हरियाली छ, रमाइलो पनि छ। फेरि यस्तो घाम लाग्दाखेरि चटक्क पुरै जताततै देख्न सकिने क्लियर।
हो,
हिउँदमा पनि धुम्मिने अनि चैत वैशाखमा बढी हावा चलेर सुक्खा बढी देखिने।
मलाई चाहिँ मुन्दुम ट्रेल हुँदै यहाँ निस्किने विचार छ कि, अनि मुन्दुम ट्रेल हुँदै लास्ट यहाँ गर्ने, अनि भोलिपल्ट आइसलो खर्कबाट गाडी चढेर काठमाडौँ जाने।
हजुर हजुर, त्यो पनि एकदमै राम्रो। सिधै पूर्वतिर जाने, धरम धनकुटा हुँदै माथि भोजपुर आउने, अनि त्यस पछाडि त्यो ट्रेलबाट आउँदै आउँदै यहाँबाट इन्डिङ पोइन्ट बनाएर ऐसेल खर्कबाट ठ्याक्कै।
हो होइन, अहिले त सालेवा भन्ज्याङ के भन्ने ठाउँसम्म गाडी जान्छ, त्यहाँबाट 4-5 दिनमा त यहीँ आइपुग्छ नि, 4-5 दिन 4 दिनमा यहीँ आइपुग्छ।
हजुर हजुर, साथीहरू हामीहरू अब टावर डाँडाबाट देखिने पुरै दृश्यहरूको अवलोकन गरेर दाजुभाइ चाहिँ यात्राबाट यो बिहानीको मर्निङ वाकबाट सुन्दर बिहानीलाई आनन्द दिलाउँदै दिलाउँदै हामीले पनि आनन्द लिँदै लिँदै अब फर्किन लागेका छौँ। यो हजुर हजुर
यहाँबाट चाहिँ तपाईँको चाँगेस्थान, पारी चाँगेस्थान पत्ताले सोलुखुम्बुको देख्न सकिन्छ।
हजुर, यो जलेश्वरीको शिरको टावर डाँडाबाट देखिने पारी ओखलढुङ्गाको केही दृश्य अनि यो महेश्वरीको दृश्य हुँदै हुँदै हाम्रो आफ्नै जलेश्वरीको यो सुन्दर दृश्य, यो सुन्दर बिहानीमा यो टावर डाँडाबाट टावरको छेउबाट लिएको भिडियो एकदम सुन्दर।